हालेलुया, एडोनाई, ग्लोरियस, महिमित प्रभु तपाईँ, सर्वोच्चको प्रभु तपाईँलाई धन्यको भन्दै तपाईँको नाउँलाई उच्च पार्दै तपाईँ परमेश्वरको नाउँको अति महानताको कामहरूको निम्ति धन्यको भन्दै तपाईँ परम प्रभुको नाउँलाई अति महान परमप्रभु परमेश्वर तपाईँलाई तपाईँको हातका कामहरू, तपाईँको नाउँको कामहरू, तपाईँको पवित्रताका वर्णनहरू, तपाईँ परमेश्वरका महिमित अति महिमित उद्देश्य, योजना, अभिप्राय, यी सबै कुराका लागि परमप्रभु तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको बढाइ होस्। सबैभन्दा माथि उच्च अनि पवित्र परमेश्वर, धन्य होस् प्रभु तपाईँको नाउँ। हे परमप्रभु, तपाईँ परमेश्वरको अति महान, तपाईँ परमेश्वरको विचार, तपाईँ परमेश्वरको चाल, तपाईँ परमेश्वरको सिद्धतामय कुराहरू, जो अनन्तमा बसालेका कुराहरू, पतित मानिसहरूको बीचमा, अन्धकारले गाँजेको बीचमा, शत्रुले खोसेको उजाड पारेको बीचमा परमप्रभु त्यसलाई नयाँ तुल्याउँदै, त्यसलाई धुँदै, त्यसलाई पखाल्दै, त्यसलाई काम लाग्ने भाँडो बनाउँदै, तपाईँको निजी सम्पत्ति जो बिग्रिए, जो नासिए, त्यसलाई प्रभु वापस गरिकन त्यसलाई आफ्नो अनन्तका, तपाईँ परमेश्वरको अनन्त रहँदा रहँदै पनि तपाईँ परमेश्वर मानिसको जीवनलाई, शरीरलाई परमेश्वर तपाईँको आफ्नो वासस्थान तुल्याउनु हुने, तपाईँ परमप्रभुको आफ्नो विचार, योजना, यी सबै कुरामा ल्याउनु हुने परमेश्वर। ओला एडोनाई, तपाईँ परमेश्वरको महान विचारको निम्ति धन्यवाद, तपाईँको महानताको निम्ति धन्यवाद। हे परमप्रभु, तपाईँ परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, सृजना गर्नुभयो। आदमबाट नै, भित्रबाट नै तपाईँ परमेश्वरले हव्वालाई निकाल्नुभयो। त्यहाँबाट नै मानिस जातिको जीवनको सुरु गर्नुहुने प्रभु तपाईँ। हरेक कुराहरू तपाईँको माइन्डबाट, तपाईँको विचारबाट आउँदछ। सुरु गर्नुहुने नि पुरा गर्नुहुने तपाईँ हुनुहुँदछ। यसै कारण पावलले भन्दछ, प्रभु अनन्तको जीवनको वचनलाई दह्रो गरेर पक्रिराख। अनि तपाईँको अनन्तको जीवनको वचनलाई दह्रो गरेर पक्र्ने यो पुस्ता हुन प्रभु तपाईँको अनुग्रह होस्। त्यही कुरा नै पत्रुसले व्यक्त गरे। अनन्तका सारा थोकहरू, जीवन स्रोत, मूल प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई छोडेर कहाँ जाउँ? ती सबैका मानिसहरूले तपाईँको विषयका कुराहरूलाई, सिद्धताका, मूल उद्देश्यका, योजनाका, अभिप्रायका कुराहरूलाई पत्तो लाए, थाहा गरे, देखे। तर हामी यी दिनमा, यी समयमा, यी पुस्तामा अन्धो छौँ प्रभु। यसकारण प्रभु तपाईँ परमेश्वर त अन्धोहरूको आँखा खोल्नलाई, आदम र हव्वाको जीवनमा अन्धकारले अन्धो तुलाएका कुराहरूमा, मानिस जातिको संसारलाई, जीवनका संसारलाई अन्धो तुलाएका, बसमा पारेका ती अवस्थालाई प्रभु तपाईँ ज्योति प्रदान गर्न, आँखा खोलिदिन ओर्ली आउनुभएका प्रभु। हे परमेश्वर, यी दिनका, यी समयका, वर्तमान युगका प्रभु तपाईँ परमेश्वर अडोनाई प्रभु मालिक तपाईँ हुनुहुन्छ प्रभु, जसलाई प्रभु तपाईँ परमेश्वरले सुधार्न सक्नुहुन्छ, नयाँ तुल्याउन सक्नुहुन्छ, गुमाएको जीवन ल्याइदिन सक्नुहुन्छ, बरालिएका भेडा झैँ अवस्थाको मानिसलाई, मण्डलीलाई तपाईँ प्रभु महान गोठालो भएको कारण तपाईँ परमप्रभुको खर्कामा ल्याउन सक्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। धार्मिकताको मार्ग टेढिएका, बाङ्गिएका अवस्थामा प्रभु तपाईँ परमेश्वरले आदमका र हब्बाभित्रबाट जन्मेर निस्केकाहरूलाई परमप्रभु तपाईँ परमेश्वरतर्फका जन्मिएका सन्तान बनाउन सक्नुहुने परमेश्वर तपाईँ, जसलाई तपाईँ परमेश्वरले क्रिएट गर्नुभयो, रचना गर्नुभयो, उही तपाईँ परमेश्वर एल ओलाम, प्राचीनका परमेश्वर तपाईँले तपाईँको माइन्डले, थट्सले, विचारले बनाउन सक्नुहुने परमेश्वर तपाईँ। यसै कारण हाम्रो निम्ति पुत्र येशू प्रभु बालक हाम्रो निम्ति जन्म लिनुभयो अनि हामीलाई पुत्र प्रभु यीशु ख्रीष्ट मसीहा हाम्रो निम्ति हामीलाई दिनुभयो प्रभु, जसमा हाम्रो जीवन लुकिएका बसालेका सबै कुरामा प्रभु तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा सबै कुराहरू मानिसको जीवनका रहस्यका कुराहरू खोलिदिनु भयो। ओ लाठेडोनाई, यसै कारण तपाईँ परमेश्वरलाई पावलले, पत्रुसले, तपाईँका मानिसहरूले युगानुयुग परमेश्वरलाई महिमा होस् भनिकन उनीहरूको दिनले चर्चा गरे। परमप्रभु तपाईँको सिद्धतामय कुराहरूको निम्ति, तपाईँको परिपूर्णताको निम्ति, तपाईँ परमेश्वरको सारा कामहरूको ज्ञान र बुद्धि र समझका श्रेष्ठताका कामहरूको विवरणहरू उनीहरूको जीवनले कोरिदिए, लेखिदिए, जिदिए, हिँडिदिए। संसारको लागि, संसारको लेखी उनीहरूको जीवन दफनाएको जीवन, तर ख्रीष्टको निम्ति, अनन्तको परमेश्वरको राज्यको निम्ति केवल एउटै ख्रीष्ट येशूमा जीवन जिउनलाई जिएको जीवनबाट तपाईँ येशू प्रभु प्रकट हुनुभएको त्यो पुस्ता, त्यो जीवन। ओ लाठेडोनाई, तपाईँ येशू प्रभु जो अनन्तका परमेश्वरको महामहिमको कुराहरूमा जिउनुभएका प्रभु तपाईँ, ओ लर्ड, तपाईँ परमेश्वरले 3.5 वर्ष आफ्नो पिताको स्वरूप, आफ्नो पिताको माइन्ड, आफ्नो पिताको सारा कुराहरू प्रदर्शनी गर्नुहुने, प्रकट गर्नुहुने प्रभु तपाईँ। यद्यपि त प्रभु ती दिनमा, ती समयमा तपाईँको मानिसहरूले पितालाई देखेनन्, जानेनन्, बुझेनन्, कारण अन्धकारको शासकले, देवले उनीहरूको हृदयलाई हे परमप्रभु अन्धो तुल्याइदिएका थिए। तर तपाईँको वचनले भन्दछ, अन्धकार तपाईँ प्रभु वचनमा, तपाईँ प्रभुमा विजय भएन, तर तपाईँ परमप्रभुको ज्योतिले, वचनले, सामर्थ्यले, शक्तिले निलिदिनु भयो। यसै कारण प्रभु आँखा खुलेका, पवित्र आत्मामा डुबेका, वचनले भरिएका ख्रीष्ट येशू प्रभु मूल गोठालो तपाईँ प्रभुमा बसालेका ती पहिलो पुस्ताका बगालहरू, पहिलो पुस्ताका चरणको निम्ति राखिदिएका खेतालाहरू, पहिलो पुस्ता जो तपाईँ परमेश्वरले राखिदिनु भएका सेवकाईको निम्ति अर्पित गरिएका, अर्पण गरिएका प्रभु तपाईँको निम्ति एउटा पुजारीगिरीको राजकीय स्वभावमा राखिदिएको मण्डलीको सेवाको काममा पहिलो चरणको सेवा, त्यस भूमिलाई भिजाउन, त्यस भूमिलाई गोडगाड गर्न, पहिलो चरणको खेतलाहरूको परमप्रभु परमेश्वरबाट मिलेका जिम्मेवारीको, स्वर्गीय जुवाको, उनीहरूको जीवनको जवानी अवस्थाको समयको लिएको परमेश्वरबाटको जुवाको सेवाको काम प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई महिमा होस्। जोहरूले बोकिदिए, क्यारिड गरिदिए, जोहरूले भूमिलाई खन्जोत गरिदिए, जोहरूले प्रभु येशू तपाईँ बाहेक अरू कुनै कुरा प्रचार गरेन, तपाईँ येशू बाहेक कुनै कुराहरू प्रदर्शन गरेनन्, तपाईँ येशू बाहेक कुनै कुरालाई उनीहरूको जीवनले कुनै पनि कुराहरू भित्राएनन्। तर येशू प्रभु तपाईँको नाउँको खातिर हरेक दिन अर्घ बलि हुन रुचाए, हरेक दिन परमेश्वरको निम्ति सङ्कटलाई धारण गर्न, खेदो निन्दा सदावटलाई प्रेम गर्न, खेदो निन्दा सदावट त उनीहरूको निम्ति हरेक समय उनीहरूको निम्ति हे परमप्रभु प्रसन्नताको, हर्ष र आनन्दको, ख्रीष्टको कष्टको वेदनालाई, कष्टको त्यस शरीरको पीडालाई उनीहरूको जीवनमा हर्षसँग हो परमप्रभुको निम्ति योग्यता ठान्दथे, योग्य ठान्दथे प्रभु। तर वर्तमान युग मण्डली प्रभु आफैमा एकअर्कामा बदखैका कुराहरूबाट तपाईँको शरीरलाई चोट पुर्याइराखेका छौँ। कुरौटे भरौटे धुपौरे जस्ता घृणित कामबाट तपाईँको शरीरलाई चोट लगाइरहेका छौँ। यद्यपि हे परमप्रभु तपाईँको वचनले, तपाईँ येशू प्रभु स्वयंले तपाईँको राज्यको विवरणहरू, परमेश्वरबाटका भोजनका कुराहरू वेस्ट नहुनलाई एउटा धनी मानिस र गरिब मानिसको विषयको कुरालाई प्रदर्शन गरिदिनु भयो कि गरिबले त घावै घाउले लतपतिएका मानिसले, संसारका अनेकौं समस्याले लादिएका मानिसको जीवन, यद्यपि हे परमप्रभु उसको जीवन भोजनका उब्रिएका फ्यालिएका खाएर ती सबै हे परमप्रभु टेबलको वरिपरि उछिटिएका ती भोजनमा सामेल हुने मानिस हे परमप्रभु उनका दिनका दरिद्र अवस्था, दुःख र पीडा अवस्था, अनेकौं प्रकारका कष्टले लादिएको अवस्थामा उनको निम्ति भोजन हे परमप्रभु उनको निम्ति हे परमप्रभु ती कुरा नै यथेष्ट हुँदथ्यो। तर हामी त हे परमप्रभु वर्तमान युगका नेपाली जगत मण्डली, तपाईँ परमप्रभु परमेश्वरको भोजनमा सहभागी भएको मण्डली हे परमप्रभु एकअर्कामा ती भोजनबाट वञ्चित गराउने व्यवहारमा खप्पिस भएका बेकायदाका, अनर्थका, व्यर्थैका कुराहरूबाट मण्डलीलाई शास्ति दिने भएका छौँ, दुःख दिने भएका छौँ। शरीरमा ख्रीष्टको देहमा बोझिलो बनाइदिएका छौँ। हे परमप्रभु, यस पुस्ता नेपाली जगत मण्डलीलाई प्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको वचन अनुसार जीवन जिउनलाई दिएका सेवाको कामहरूमा परमप्रभु परमेश्वरबाट मिलेका पहिलो पुस्ताका मानिसहरू, पहिलो पहरमा काम गर्नलाई विजय हुनलाई निस्किएका मानिसहरू, जो दोस्रो पुस्ताका सेवालाई ख्रीष्टसम्म पुर्याउनलाई, ख्रीष्टको सहरको, ख्रीष्टको शरीरको किल्ला भएको सहरतर्फ सिद्धतामा, आचरणमा, शुद्धतामा, बोली वचनमा, व्यवहारमा, परमेश्वरको वचनमा जरा गाडिएको विजयमाथि विजय, सामर्थ्यमाथि सामर्थ्य, ती गुणले, ती स्वभावले परमेश्वरको वचनको सारा पृथ्वीलाई ढाक्ने महिमाको सम्पत्तिलाई ढाकिन पहिलो पुस्ताले ख्रीष्टको कष्टको कमीलाई पुरा गरेका दुविधा र पीडालाई आफ्नो जीवनमा हर्ष र आनन्दपूर्ण स्वरूपमा लिएका मण्डलीले, विजयतिर मुख भएका मण्डलीले राखिदिएको दौडहरूको सहभागी, परमेश्वरबाट मिलेका दौडका सहभागीमा हे परमप्रभु ती दौडमा सहभागी हुन दोस्रो तेस्रो चरणमा पहरमा सेवा गर्ने मण्डली प्रभु, ताकि ख्रीष्ट येशू प्रभु तपाईँको शरीरको पूर्णता आउन्, तपाईँको शरीरको सम्पूर्णता परिपूर्णता आउन्, सबैभन्दा माथि ख्रीष्ट येशू बसालुन्, आफ्नो चरणमुनि राखिदिएका सारा थोकमा ख्रीष्ट प्रभु तपाईँको मण्डली यस वर्तमान युग पुस्ताले जानुन् कि यस पुस्ताले तपाईँ प्रभुमा तपाईँको वचन अनुसारको जीवन जिएर एउटा ख्रीष्टको शरीरलाई दुःख दिने, ख्रीष्टको शरीरलाई उसको अज्ञानतामा मण्डलीप्रतिका कुरामा विरोध गर्ने मानिसको जीवन प्रभु तपाईँ परमेश्वरले तपाईँ प्रभुतिर लम्किनलाई, तपाईँ प्रभुतिर श्रेष्ठता हासिल गर्न, उनको जीवनका व्यर्थताका कुराहरूबाट तपाईँ परमेश्वरले फर्काएर ख्रीष्टतर्फका, सिद्धतातर्फका, जहाँ ख्रीष्ट प्रभु तपाईँ मूल गोठालो, तपाईँको मूल जरामा जरा गाडिएको जीवन बसाल्नलाई दिएको जीवनका परिणाममा दौडिनलाई दिएका जीवनका त्यस परमेश्वरबाट मिलेका सेवाको कामलाई बहुमूल्य ठानिकन प्रभु आफ्नो जीवनबाट प्रभुलाई सेवा गर्ने मानिस ख्रिस्टका हरेक कष्टको कमीलाई आफ्नो शरीरद्वारा ख्रिस्टको निम्ति जिउन र संसारको लेखी मरिएको जीवन जिउन, हर हमेसा संसारको कुराहरूलाई पछिल्तिर राखेर ख्रिस्टको कुरा अघिल्तिर राखेर दौडिने मानिसको स्वभाव प्रभु यीशु नाउँमा दाउदको प्रभु परमेश्वरप्रतिको आदर भक्तिका जीवन यी पुस्तामा हे परमप्रभु समुद्रको छाल कहिले पनि नरोकिने, हर हमेसा आइरहने सरको प्रभुप्रतिको तृष्णा, परमप्रभुप्रतिको विश्वसनीयता, परमप्रभुप्रतिको अभिभारको ती बर्डन, ती बोझा दाउदले, अब्राहमले, मोसाले, दाउदले, पहिलो पुस्ताका मानिसहरूले आफ्नो काँध झुकाएको सेवाको काममा पहिलो पुस्ताका पहिलो चरणका सेवा गर्ने मानिसहरू सर, खेतालाहरू सर, परमेश्वरले सुम्पिएका, डेलिगेट गरेका मानिसहरूको सर यो पुस्ता हे परमप्रभु फसल प्रशस्ततालाई देखेर आफ्नो मालिक प्रभुलाई फसलको निम्ति खेताला माग्दै त्यस योग्य जीवन जिउनलाई दिएका सेवाको काममा यो पुस्ता जुन पहरमा राखिएको छ त्यस पहरमा विश्वसनीयतामा जिउन हे परमप्रभु म पुकारा गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, संसारमा यस्तो कुनै ठाउँ छैन जुन प्रभु तपाईँको राज्य बढोस् र अरू संसारको राज्य बढोस्, कहीँ छैन प्रभु। केवल तपाईँको राज्य मात्र बढोस्, किनभने तपाईँ परमेश्वरले अघि बढाइदिएका सक्नुभएको छ। दानियलको जीवनमा तपाईँले एउटा रहस्य तपाईँले देखाउनु, यो पृथ्वी ख्रिस्ट प्रभु तपाईँ सारा पृथ्वीको मानिसहरू तपाईँको ज्ञानको बुद्धि र समझको आत्माले भरिएर अन्धकारको सिस्टमलाई, बेबिलोन सिस्टमलाई, वर्तमान युगका सारा अन्धकार पोजेस गर्ने, वशमा पार्ने ती सबै कुरालाई सटडाउन गर्न, तोड्न, त्यसको पाइतलालाई हिर्काउन, त्यसको खुट्टालाई हिर्काउन, ती सबै संयन्त्र भएका अवस्थालाई जुन कहिले मिल्न सक्दैन, जुन कुराले अल्झाउने, सारा पृथ्वीको मानिसलाई, मण्डलीलाई अन्धकारको वशमा पार्ने त्यो सिस्टमलाई केवल प्रभु दानियलको दिनमा तपाईँ परमेश्वरले प्रकट गर्नुभएको कुरा, नबूकदनेसर राजालाई देखाउनु भएको कुरा, परमेश्वर तपाईँको आत्माले, केवल तपाईँको आत्माले, केवल तपाईँ परमप्रभुले प्रकट गर्नुभएका कुरा, जुन संसारमा परमेश्वरबाटको वचनको बिउमा ख्रिस्टबाट मिलेका, ख्रिस्टबाट बसालेका पवित्र आत्माले हर हमेसा होभरिङ गर्ने, हर हमेसा पवित्र आत्माले छाया दिने, हर हमेसा पवित्र आत्मा उहिलेको समयदेखि ओर्लेर आइकन सेवा गर्नलाई अनन्तका परमेश्वर तपाईँको वचनलाई प्रकट गर्न, ख्रिस्ट येशूलाई प्रकट गर्न दिएको सेवाको काम यस वर्तमान पुस्ता नेपाली जगत मण्डली हे परमप्रभु त्यो चट्टान, त्यो किल्ला भएको छ, लुसिफर जस्ता बुद्धिको कुरामा हे परमप्रभु घमण्ड गर्न नगर्नलाई, ज्ञान र समझको कुरामा घमण्ड नगर्नलाई, केवल ख्रिस्ट येशू प्रभु तपाईँ प्रभुबाट मिलेको तपाईँ परमेश्वरको माइन्डलाई आफ्नो जीवनमा यो पुस्तामा हरेक मण्डलीमा हरेक सन्तहरूमा ढालिन तपाईँ परमप्रभुको वचनको अधीनमा, तपाईँ प्रभुको स्वभावको अधीनमा, तपाईँ परमप्रभु परमेश्वरको हरेक हातका कामहरूको अधीनमा रहेर लुसिफर जस्ता नजिउन, बुद्धिको घमण्डमा नजिउन, समझको घमण्डमा नजिउन, ज्ञानको घमण्डमा नजिउन, यो पुस्ता पतित पुस्ता नहुन, परमेश्वरको आत्माबाट, परमेश्वरबाट, उसको पोजिसनबाट नलकतरिन प्रभु, नेपाली जगत नलतरिन प्रभु, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले यावत कुराहरू ख्रीष्टको देहमा सबै व्यवस्थित तपाईँ परमेश्वरले पहिलो पुस्ताका मानिसहरूको जीवनका अन्तस्करणभित्रबाट प्रभु तपाईँ परमेश्वरको तोरा वचनको निर्देशन, वचनको सल्लाह, वचनको सेवाको काम, वचनमा भएको जीवन, हरेक सबै फ्रेमिङ गर्ने, जीवन दिने, सेटअप गर्ने, बसालिने तपाईँ परमप्रभु परमेश्वरको वचन। हे परमप्रभु, हरेक सबै कुरा सुकर्ममा ख्रीष्टको शरीरमा बसालेको मण्डलीबाट तपाईँको धार्मिकतामा सबै कुरा प्रभु तपाईँको धार्मिकतामा यो पुस्तामा हे परमप्रभु उम्रिरहेका तपाईँ प्रभु मूल गोठालो प्रभु, तपाईँ प्रभु हाम्रो मूल झरा यस पुस्तामा त्यो इनारबाट निक्लिरहने, त्यो मन्दिरको मूल सिंगारबाट बगेर आइरहने, भिजाउने, छुने, अनि त्यस अनुसार यो तपाईँ परमप्रभुले राखिदिनु भएको यस पुस्ताको सेवाको काम, जीवन्तको काम, जीवनको प्रशस्तताको काम, हे परमप्रभु अनुग्रहको प्रशस्तताको काम उम्रिरहन, फलफलाइरहन, विजयतर्फ, अनुग्रहमाथि अनुग्रहको भरपुरीतामा परमेश्वरको एकपछि अर्को हनोकको जीवनका, अब्राहमका जीवनका, नोआका जीवनका, दाउदका जीवनका महिमा माथि महिमा, एक पुस्तादेखि अर्को पुस्तामा परमेश्वरको महिमा ओर्लेर आउने, सारा पृथ्वीका ती समयका मानिसहरूले, जातिहरूले देखेका त्यस महिमा हो लाठेटना ख्रीष्ट येशू प्रभु परमेश्वरको महिमा तपाईँ यस वर्तमान पुस्ता नेपाली जगतमा त्यो महिमा हरेकको जीवनबाट, हरेक स्थानीय मण्डलीबाट, नेपाली जगत मण्डलीबाट ती कुराहरू प्रभु यस पुस्ता बढेर जान, महिमापूर्ण स्वभावका महिमापूर्ण चेहराहरू, काउन्टेनेन्सहरू प्रभु येशू प्रभु तपाईँ चम्किनुहुने विषय वचनका सामर्थ्यमा, वचनका काममा, वचनबाट मिलेको मिल्ने जीवनको काममा हो लाठेटोना हरेक सुकर्मका कुराहरूमा, हरेक धार्मिकताका कुराहरूमा यो पुस्ता जुन पहरको निम्ति राखिएको सेवाको काम दिनुभएको छ प्रभु, त्यसमा विश्वसनीयता हुन हे परमप्रभु म पुकारा गर्दछु सर्वशक्तिमान परमप्रभु तपाईँले मात्र दानियल, शद्रक, मेशक, अबेदनगो उनीहरूको जीवन प्रभु तपाईँ परमेश्वरको बातचितको कोठाभित्र, सल्लाहको कोठाभित्र, सङ्गतिको कोठाभित्र आफैलाई राखे, सबै अनावश्यक कुराहरूबाट आफूलाई अलग गरे।
हे परमप्रभु, त्यो गुण नेपाली जगत मण्डलीमा आउन, नेपाली जगत मण्डली त्यस कोठाभित्र प्रवेश गर्न हे परमप्रभु म पुकारा गर्दछु। ती दिनका ती समयका चौतर्फी फैलिएका मानिसको जीवनलाई सिद्ध्याउन रेजिङ भएका त्यस तरवार मानिसको जीवनलाई सिद्ध्याउनलाई, काट्नलाई, मार्नलाई, स्लेन गर्नलाई उर्दी गरिएका त्यस तरवार, त्यसलाई सामना गर्न, त्यसलाई निस्तार तुल्याउन, त्यसलाई बेकामको तुल्याउन, एउटा निस्किएको मार्नलाई, जीवनलाई सिद्ध्याउन निस्किएका तरवारलाई काम नलाग्ने बनाउन तपाईँ प्रभुका मानिसहरू दानियल, मिसाएल, अजरिया जस्ता तपाईँ परमेश्वर माथिका भरोसाका मानिसहरू, भरोसाका परमेश्वरको चरणमा तपाईँ परमेश्वरको सल्लाहको आत्माको, भयको आत्माको, ज्ञान बुद्धि र समझको आत्माको सङ्गतिभित्र बसालेको मानिस जस्ता वर्तमान युग मण्डली नेपाली जगत, हे परमप्रभु तपाईँ परमप्रभु हरेक परिवारमा, हरेक स्थानीय मण्डलीमा नेपाली जगत मण्डली, हे परमप्रभु यी दिनमा, यी समयमा, ती समयमा परिचालन भएका अन्धकारको शक्तिको सलाह स्वरूपको त्यस तरवार, त्यसलाई हे प्रभु रद्द गर्न प्रभु तपाईँको मानिसहरू ती दिनमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर तपाईँको माइन्डलाई छुन, तपाईँको विचारलाई छुन, तपाईँ परमप्रभु परमेश्वरको चरण मुनि आएको मानिसहरू छ यस वर्तमान युग मण्डली, हे परमप्रभु तपाईँको सामु आएको सर प्रभु नेपाली जगत मण्डली म प्रार्थना गर्दछु प्रभु तपाईँको सामु, तपाईँको चरणमा, तपाईँको अधीन मुनि आउन, प्रार्थनाको कुराको अधीन मुनि, अन्तर्विन्ती कुराको अधीन मुनि, सेवा गर्ने कुराको वचनको अधीन मुनि, पवित्र आत्माको बन्धनमा आउन यो पुस्तामा प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले दानिएल, हनन्या, मिसाएल, अजरिया जस्ता ती समयमा बेबिलोनका सिस्टमको ज्ञानी र बुद्धिजीवीहरूको बीचमा तपाईँ परमेश्वरबाटका भरोसाका मानिसहरू बराबरको कोही पनि पाएनन् प्रभु। न त सुलेमानको दिनमा तपाईँ परमेश्वरबाटका ज्ञान र बुद्धि र समझका आत्माले भरेका मानिस बराबर कोही पनि पाइएनन्। हे परम, म प्रार्थना गर्दछु नेपाली जगत मण्डली तपाईँको आत्माले, तपाईँको वचनले, तपाईँ परमेश्वर मूल उम्रिरहने परमेश्वरको वचनको, लेखिएका वचनको, अनन्तका परमेश्वरको वचनको जरामा जरा गाडिएका मण्डली, यस संसारको ज्ञानलाई मात गराउन सक्ने तपाईँको वचनको जरामा बसेको मण्डली हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। न त मोसाको दिनमा ती तन्त्र मन्त्र गर्ने यान्नेस र जाम्रेसले तपाईँ परमप्रभु विरोध गरे, तर उनीहरूले सकेनन् प्रभु। त्यसरी नै प्रभु तपाईँको दिनमा, मोसाको दिनमा, हारुनको दिनमा उनीहरूको सबै अस्त्र शस्त्रहरू काम नलाग्ने बनाइदिनु भयो। तपाईँ परमेश्वरले ती सबै कुराहरूलाई बेदखल गरिदिनु भयो।
दानिएल, हनन्या, मिसाएल, अजरियाको सामुने ती सबै हे परमप्रभु जादुगरी र मन्त्रतन्त्र गर्ने सबै भन्दा माथि तपाईँले राखिदिनु भयो प्रभु। म प्रार्थना गर्दछु यी दिनका यी समयका घोर अन्धकार नेपाली जगत मण्डलीमा प्रवेश गरिरहेको अवस्थामा तपाईँ परमप्रभु परमेश्वरप्रतिको भरोसा आँटमा जिउने मण्डली, वचनमा जिउने मण्डली, वचनमा जरा गाडिएको मण्डली, जसको कारणले वर्तमान युगका डक्ट्रिन्स अफ डिमन्सहरू भित्राउने, तन्त्र मन्त्र जादुगरीका मानिसहरूले बुझ्न नसक्ने क्षेत्रबाट सजिलैसँग भरमाउने, ट्विस्ट गर्ने, छल्ने हातमा नेपाली जगत मण्डली क्रलिङ अवस्थाको, दुधे बालक अवस्थाको अवस्थामा बसालेको मण्डलीभित्र छिरिरहेका अनगिन्ती यी सबै मण्डलीलाई बगालेहरूले सुहा पार्ने अवस्थाको मण्डलीको बीचमा प्रभु दानिएल, हनन्या, मिसाएल, अजरिया, मोसा अनि हारुन जस्ता यी जगतमा, यी समयमा, यी दिनहरूमा, यी वर्षहरूमा परमप्रभु तपाईँको हातमा तपाईँको वचनको ज्योतिले अन्धकारलाई पहिलो पुस्ताका मण्डली, हे परमप्रभु ख्रीष्ट प्रभु स्वयं जिउनु भएको, हिँड्नु भएको, बोल्नु भएको मण्डली, उनीहरूको जीवनमा छाप परेको मण्डली, ख्रीष्टको स्वभावलाई देखेको मण्डली, हे परमप्रभु ती मण्डलीले अन्धकारलाई तपाईँको वचनको ज्योतिले निसासिदिएका, दबाइदिएका, हरेक सहरमा अन्धकारको गढीलाई टोटालिटीमा लखेटेका, धुलो पिठो पारेका, तन्त्र मन्त्रका सबै पुस्तकहरू जलाएका ती दिनहरू, हे परमप्रभु तपाईँ परमप्रभुमाथि भरोसा गर्ने, तपाईँ प्रभुको वचनमा जरा गाडिएका, तपाईँको सत्यताको आँट खाँबो र जग भएका नेपाली जगत मण्डली हुनको निम्ति, जसको कारण यानेस र जाम्रे जस्ता मोसाका दिनका समयहरू निरुत्तर हुन, निष्क्रिय हुन, दानिएल, हनन्या, मिसाएल, अजरियाका दिन जस्ता सबै अन्धकारका गढीहरू प्रभु निशास्त्र हुन वर्तमान युग मण्डली प्रभु त्यो दिशातिर धकिलिन, मुभ हुन, ताकि तपाईँको महिमा एकपछि अर्को वर्ष, एकपछि अर्को साता, एकपछि अर्को महिना, एकपछि अर्को दशक, यी दिनका सेवाको कामले, यी दिनका मोसा र हारुनका दिनका सेवाको काम सर दानिएल, मिसाएल, अजरिया, हननिया जस्ताका दिनहरू नेपाली जगत मण्डलीमा फर्केको कारण हे परमप्रभु तपाईँ परमप्रभुमा बसालेको मण्डली हुन म प्रार्थना गर्दछु। तपाईँ प्रभुतिर बसालेका, तपाईँ परमप्रभुको मूल जरामा बसालेका, मन्दिरबाट बगेर आएका, तपाईँको जीवनका वचनका मूलमा बसालेका, हरेक व्यवहार, उठाइ बसाइ बोली वचन, संसारप्रतिको वितृष्णा, स्थानीय मण्डलीलाई नगाज्ने खालके जीवन त जीवनका व्यवहार बसालेको मण्डली नेपाली जगत यस दशकमा बसालिन म प्रार्थना गर्दछु। हे परमप्रभु दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्। ओ लाठेटोना अजरिया, मिसाएल, हनन्या, दानिएलको दिनमा प्रभु मन्दिर थिएन, दिनहुको बलिदान रोकिएको थियो, बिरानो देशमा थिए, हरेक वरिपरि शत्रुता, हरेक वरिपरि सबै पासोहरू थिए, तरै पनि ती दिनमा तपाईँ परमेश्वरले उनीहरूको भक्तिलाई, भक्तिको जीवनलाई, विश्वासपूर्ण जीवनलाई, फेथफुलनेसलाई, तपाईँ प्रभुप्रतिका आदरको कुरालाई, तपाईँ परमप्रभुप्रतिका सम्पूर्णता उनीहरूको जीवनमा भएको कारण प्रभु तपाईँ परमेश्वरले उनीहरूको दिनलाई तपाईँ प्रभुले आदर गर्नुभयो। उनीहरूको दिनलाई सामना गर्नुपर्ने ठाउँमा तपाईँ प्रभु ओर्लेर आइदिनु भयो। उनीहरूको जीवन शत्रुले तरवार चलाइसकेका थिए, वनका जन्तुहरू हे परमप्रभु उनीहरूलाई सिद्ध्याउनलाई तयारी थिए, तर प्रभु तपाईँ परमेश्वर ती दिनका विश्वसनीयताको परमेश्वर, आफ्नो मानिसहरूप्रतिका दयाका प्रभु, दयाका परमेश्वर, आफ्ना मानिसहरूप्रति भलाइका परमेश्वर, हरेक पासो बनाउँदा थिए अन्धकारले, त्यही पासोमा तपाईँ परमेश्वरले शत्रुलाई हालिदिनु हुँदथ्यो। हरेक अन्धकारले रणनीति बनाउँदथ्यो, ती दिनमा सबै रणनीतिलाई तपाईँ परमेश्वरले उनीहरूकै पासोमा उनीहरूलाई नै हालिदिनु हुँदथ्यो। तपाईँको मानिसहरूलाई तपाईँ परमेश्वरले अति आदर गरिएका समय प्रभु ती दिन बिताएका मानिसहरू, कष्टलाई झेलेका मानिसहरू, सङ्कटलाई झेलेका मानिसहरूको जीवन त यी दिनका यी समयका नेपाली जगत मण्डली तपाईँ प्रभुतिर, तपाईँ येशू प्रभु किल्ला हुनुभएका सहरमा बसालेका नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमप्रभुमा ती दिन चाहिँ हरेक अन्धकारका गढीलाई, तन्त्र मन्त्रको, जादुगरीको, बहकाउने कुराको, सजिलैसँग अल्मलाउने कुराको, छल्ने आत्माको, मण्डलीलाई एकअर्काको भाषाबाट, व्यवहारबाट बदखुवाई, कुरौटे भरौटे धुपौरे जस्ता शत्रुलाई निम्त्याउने कुमति, हे परमप्रभु यी सबै मण्डलीमा सलबरारहेका, अदनको बगैँचामा छिरेका बकाउने आत्मा नेपाली जगत मण्डलीमा मोशा र हारुन जस्ता मानिसको कारण, दानियल, हनन्या, मिसाएल र अजरिया जस्ताको कारण सबै अन्धकारका गढीहरू निष्क्रिय हुन परमप्रभु तपाईँ आफैले नै इजरायली तपाईँ परमेश्वरको ज्येष्ठ छोरा तुल्याउनु भएको कारण पुजारीहरूको देश, पुजारीहरूको सेवाको काम सारा पृथ्वीमा एउटा पुजारीको जाति ल्याउनलाई चुनिएका पुजारीको सेवा दिएका काम, एउटा कन्सन्ट्रेट गरिएका परमेश्वरको निम्ति वासस्थान तुलाएका परमेश्वरको मन्दिरलाई, वासस्थानलाई बहकाउने आत्माले, लोभ्याउने आत्माले बालामलाई सजिलैसँग ट्विस्ट गरेका ती आत्माद्वारा परिचालन भएको मानिसलाई परमप्रभु तपाईँ आफैले नै उसको जीवनलाई रोक्न, छेक्न, उसको मुखलाई अल्टर गर्न, उसको मुखमा हे परमप्रभु तपाईँ परमेश्वरले अशुद्ध कुराहरू, अपवित्र कुराहरू, सर्पका चालहरूलाई रोकिकन आशिषका शब्दहरू दिनुहुने परमेश्वर, मृत्युको कुरालाई रोक्ने परमेश्वर, हे परमप्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमप्रभुमा, तपाईँ परमप्रभु परमेश्वरका हरेक कुराहरूमा, सेवाको हो भने सेवाको कुराहरूमा, विश्वासको कुराहरूमा विश्वासको कुराहरूमा, बुद्धि समझ ज्ञानका कुरा हो भने ती अनुसारका कुराहरूमा परमप्रभुको भएको आत्मामा बसालिकन, परमेश्वरको वचनको अधीनमा बसालिकन, एकअर्काको अधीनमा बसालिकन, हृदयमा हे परमप्रभु, ती गेजी जस्ता लालच नहुन, कैन जस्ता हत्यारा मन नबोकिकन आउन, हाम जस्ता आफ्ना बुबालाई लाजमा पार्ने नङ्ग्याउने नहुन, सेवाको कामको कारणले हाम्रो परमेश्वरलाई, प्रभु येशूको नाउँलाई, वचनलाई, पवित्र आत्माको कामलाई शर्म नपार्न हे परम प्रभु म पुकारा गर्दछु। प्रभु, यस वर्तमान युगका मण्डली नेपाली जगत तपाईँ परम प्रभु परमेश्वर, हे परम प्रभु, पहिलो पुस्ताको मण्डली संसारको निम्ति उनीहरू मरे, ख्रिस्टको निम्ति उनीहरू जिए। पुस्ता पुस्ताका मानिसहरूले तपाईँ परमेश्वरमाथिका कुराहरूबाट सबै अन्धकारका गढीहरूलाई निशास्त्र पारिदिए। तर हे परमप्रभु, वर्तमान युग मण्डली नेपाली जगत ख्रिस्टको महिमाले भरिएका, ख्रिस्टको वचनले भरिएका, पवित्र आत्मा बस्नुभएका मण्डली, हे परमप्रभु, दानिएलले देखेका, दानिएललाई देखाएका, दानिएललाई सुम्पिएका ती सबै कुराहरूका हुन आउने समय ख्रिस्टका शरीर, ख्रिस्टको देह, हे परमप्रभु, त्यो संसारलाई, अन्धकारलाई, बेबिलोनको हरेक सिस्टमहरूलाई तोड्नु सक्ने क्षमताका परमेश्वरको राज्य नेपाली जगत मण्डली प्रभु हामी निष्क्रिय भएर भइसकेका छौँ। एकअर्कामा इन्कारको कारण, अनादरको कारण, भ्रष्ट मनको कारण, अरूहरूलाई नङ्ग्याउने कारण, अरूहरूलाई गिज्याउने कारण, मण्डली मण्डलीमा हरेक सर्पको चालको कारण हे परमप्रभु म पुकारा गर्दछु, दया गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई, नेपाली जगत मण्डलीका सेवाको काम हे परमप्रभु बलियो भएर आउन, सामर्थ्य भएर आउन, तपाईँ परमप्रभु परमेश्वरले हरेकको जीवनमा राखिदिएको उचाइ, लम्बाइ, चौडाइ, गहिराइका तपाईँ परमेश्वरको सेवाको अति मूल्यवान कुराहरूलाई, बहुमूल्य कुराहरूलाई हे परमप्रभु मुगा मोती भन्दा, गलामा राखिएका हारहरूभन्दा पनि अति परमप्रभु तपाईँ परमेश्वरबाट मिलेका श्रेष्ठताको कुराहरू, अनुग्रहमय कुराहरू, तपाईँ परमेश्वरबाट बगेर आउने तेलभित्रका सेवाको कामहरू, तपाईँ परमेश्वरबाट बगेर आउने अनुग्रहभित्रका सामर्थ्यहरू, हे परमप्रभु यस वर्तमान पुस्तामा तपाईँ परमप्रभु परमेश्वरबाटको शक्ति र सामर्थ्यको कामहरू बलियो हुन, सामर्थ्य हुन म प्रार्थना गर्दछु प्रभु। यस वर्तमान पुस्ताले बेकायदाको कुराहरू, व्यर्थताको कुराहरू, संसारसँगको मिलापको कुराहरू, संसारसँगको हरेक उठाइ बसेका कुराहरू, बेलियलसँगको सङ्गतिहरू नहुन प्रभु म पुकार गर्दछु, तपाईँ प्रभुले सहायता गर्नुहोस्। जसरी हे परमप्रभु आदमका छोराहरूमा हाबिल जस्ता परमेश्वरतिर मन लगाउने, परमेश्वरको कुरालाई खोजी गर्ने, परमेश्वरको उत्तम कुराहरू परमेश्वरको चरणमा ल्याइदिने सर प्रभु यस वर्तमान नेपाली जगत मण्डली पुस्ता हे प्रभु दिनहुको भेटी र बलिदान, दिनहुको सेवाको काम, दिनहुको सङ्गतिको कुरा, दिनहुको प्रभुबाट मिलेका अति अनुग्रहमय कुराहरू एकअर्कामा, परिवारमा, मण्डलीमा, अनि अन्धकारले बसमा राखिएका पारिएका समाजभित्र प्रभुको अनुग्रहको सामर्थ्यहरू बग्न हे परमप्रभु म पुकारा गर्दछु। ल सामर्थ्य प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। हे परमप्रभु तपाईँ परमेश्वर मोशाको दिनमा जसरी तपाईँ परमेश्वरको रहस्यको भण्डार उघ्रिए, त्यो त हे परमप्रभु ख्रीष्ट येशूमा हुन आउने समयका कुराहरू, चित्रण गरेका कुराहरू, दिनहरूको उनीहरूको जीवनमा अभ्यास गर्नुपर्ने कुराहरू, दिनहुँ उनीहरूको जीवनमा पुस्तौँ पुस्तालाई हे परमप्रभु प्लग इन गर्ने कुराहरू, ट्रान्सफर गर्ने कुराहरू, ट्रान्जिसन गर्ने कुराहरू प्रभु तपाईँ परमेश्वरले आदममा खोसेको कुराहरूलाई रिन्यू गर्नलाई, जस्ताको त्यस्तै ल्याउनलाई सुरु गरेको कुराहरू प्रभु तपाईँ येशू प्रभु हाम्रो सारा थोक बसालिएका भण्डार, बसालेका मन्दिर, बसालेका पाल, बसालेका महिमाको तपाईँ परमेश्वरको वासस्थान, सिद्धताका सहर, सिद्धताका हरेक पाइलाहरू, हरेक तपाईँ परमेश्वरको माइन्ड र थट्स र बुद्धिका कदहरू हे परमप्रभु ती कुराहरूमा जिउनलाई तपाईँ प्रभुले आफ्नो शरीर तपाईँ प्रभु उछालिनु हुँदा सबैलाई बाँडेर दिनुभयो प्रभु। तर त्यो त हामी नेपाली जगत मण्डलीले आफैले पाएको जस्तै, आफैले बनाएको जस्तै, आफ्नै बल लगाएको जस्तै, आफ्नै समझ लगाएको जस्तै हामी ठान्दछौँ। अनि ती कुरालाई पावलले हे प्रभु डिसमेन्टल गर्दै प्रभु उनीहरूको जीवनमा एउटा बसालिएको तपाईँ यीशु प्रभुको ख्रिस्टको देह ग्रन्थीको मण्डलीमा आइरहेका पसिरहेका ती दूषित त्यो विषलाई उनका जीवनले उनका समयमा ती कुराहरूलाई रद्द गरिदिए प्रभु। तर ती कुराहरू नै हामीले निर्माण गरिरहेका छौँ। कसैले अपोलोसका, कसैले पावलका, कसैले केफासका। हे परमप्रभु, हामी त्यतैतिर वर्तमान युग मण्डली त्यतैतिर हामी धुइरोको धुइरो त्यतैतिर बल प्रकट गरिरहेछौँ, त्यतैतिर सामर्थ्य प्रकट गरिरहेछौँ, त्यतैतिर आफ्नै समझ बुद्धि र ज्ञानका आफ्नै भण्डारहरू खोलेर प्रभु तपाईँको मण्डलीलाई सास्ती दिइरहेछौँ, फ्रेगमेन्ट गरिरहेछौँ, ती कुराहरूका जग बसालिरहेछौँ। पावलले भने जस्तै ख्रीष्ट येशू प्रभु बसालेको जगमा काठ, पात, घाँसहरू बलौटामा हामी नेपाली जगत बसालिरहेछौँ प्रभु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। नेपाली जगत मण्डलीमा काठ, पात, भुस, परालले बसालेको अवस्थामा परमेश्वर तपाईँलाई जाँच्नु हुने ती बतास, ती हावा, ती हुरी आउनु अघि ती कुराहरू सबै प्रभु ख्रिस्ट प्रभुमा बसालिन, ख्रिस्ट प्रभुमा आइपुग्न हे परम प्रभु दया गर्नुहोस् प्रभु, म पुकारा गर्दछु ल सर्वशक्तिमान हे परम प्रभु, तपाईँ परम प्रभुले यी दिनमा यी समय नेपाली जगत मण्डलीप्रतिको अवस्थामा तपाईँ प्रभु कृपालु हुनुहोस् प्रभु। तपाईँ परम प्रभु परमेश्वर मोशा र हारूनको दिनमा हरेक समय मानिसहरूको भ्रष्टतामा तपाईँ प्रभु तपाईँ परमेश्वरले नियुक्ति गर्नुभएका मानिसहरूप्रतिको सेवाको काममा तपाईँ प्रभु कृपालु हुनुभयो। उनीहरूबाट परिचालन हुन, उनीहरूबाट अघि बढ्न, तपाईँ परमेश्वर उनीहरूमा बढ्न हे परम प्रभु तपाईँ परमेश्वरले मन्जुरी गर्नुभयो। मोशाको दिनले प्रभु तपाईँ परमेश्वरलाई, अब्राहमको दिनले तपाईँ परमप्रभु परमेश्वरलाई अन्तर्विन्तीको आत्माले विवश गरे प्रभु। प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डली भ्रष्ट चालबाट तपाईँको धार्मिकताको मार्ग ट्विस्ट भएको अवस्थाको बीचमा तपाईँ परमप्रभुतिर, सोलोमनले तपाईँ परमप्रभुतिर फर्केको फर्काइने व्यवस्थित प्रार्थनाका अन्तर्विन्तीका यीशु प्रभु तपाईँले तपाईँको शरीरका पछिल्लो समयका मण्डलीको निम्ति बल पाउनलाई, सामर्थ्य हुनलाई, अनुग्रह पाउनलाई तपाईँ प्रभुले अघिबाट प्रार्थना गर्नुभएको कुराहरूमा प्रभु नेपाली जगत मण्डली दया पाउन् म पुकारा गर्दछु प्रभु, कृपा पाउन् म पुकारा गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको हातमाले नेपाली जगत मण्डलीलाई दानियलको दिनमा हरेक पासोहरू, हरेक अन्धकारका तरुवारहरूलाई तपाईँ परमेश्वर विजय गर्नलाई उनीहरूको जीवनमा उनीहरूको जीवन राखिदिएको सेवाको कामहरू फल फलाउन् भनिकन प्रभु तपाईँ परमेश्वर ओर्ली आइदिनु भयो। प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीका हरेकको जीवनमा राखिदिनु भएका, बाँडेर दिनुभएका तपाईँ प्रभुले सेवाको कामहरू गरून्, फल फलाउन् भनिकन तपाईँ प्रभु जीवनको नदी बनिकन, अनुग्रहको भण्डार भइकन, सामर्थ्यवान परमेश्वर तपाईँ एडोनाई परमेश्वर मालिक प्रभु बसालिकन, ख्रिस्टको शिर भइकन, आफ्नो शरीर बनाइकन, आफ्नो शरीरलाई सुरक्षा छाउनी परादिन, आफ्नो शरीरलाई गाइड गर्न पवित्र आत्मा तपाईँ परमेश्वर पिता, तपाईँ परमेश्वरले आफ्नो इच्छामा ख्रिस्टको मन, ख्रिस्टको विचार, सारा थोकहरू प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई पालन पोषण गर्न पुस्तौँ पुस्तामा, चरण चरणमा हे परमप्रभु तपाईँ परमेश्वरले पहर पहरमा सेवाको काम गरून् भनिकन तपाईँको इच्छा र योजना अभिप्रायहरू ख्रिस्टको कदमा सिद्धतामा आइपुग्नलाई तपाईँको आफ्नो महिमा तपाईँले दिनुभयो प्रभु, आफ्नो पुत्र। हे परमप्रभु तपाईँ परमेश्वरमा बलियो हुन, सासिलो हुन, वर्तमान युग, वर्तमान पुस्ता, नेपाली जगत मण्डली हरेक युगमा लुकाएर राखेका रहस्यका भण्डार खोलिनलाई, ती भण्डारहरूबाट बर्खा ल्याउने, वर्षा ल्याउने, झरी ल्याउने त्यो बादलहरू निस्कन, हरेकको जीवनका सेवाको काममा राखिदिएका सीमा क्षेत्रमा यात्रामा निक्लिरहने, सियोनतर्फ बढिरहने, सीमारेखाको हरेक तपाईँ परमेश्वरको मनोहर कुराहरू दिनुभएका नेपाली जगत मण्डली प्रभु time to time, time to time, हरेक साता, हरेक महिना, हरेक साल, हरेक दशक हे परमप्रभु बादल क्रिएट गर्ने, वर्षा ल्याउनलाई, झरी ल्याउनलाई, आपसमा बसालिएका छिमेकीहरू भातृप्रेममा पुजारीगिरीको वस्त्र लगाएका हरेक समय भेटी र बलिदान ल्याउने, जिउँदो बलिदान ल्याउने, परमप्रभुलाई मनपर्ने ग्रहणयोग्य बलिदान ल्याउने दिएका सेवाको कामको वर्णनहरू प्रभुजी, विवरणहरू यी दिनहरूमा, यी समयहरूमा हे परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। एप्राथामा सुनिएका झैँ यी दिनमा हरेक स्थानीय मण्डलीमा गुन्जेमान हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। यहुदामा तपाईँ परमेश्वर चिनिनु भएको विषयका कुराहरू यी दिनमा नेपाली जगत मण्डली हरेक स्थानीयमा, हरेक सन्तहरूमा तपाईँ प्रभु चिनिनु भयो भन्ने विषयको कुराहरू, ज्योति प्रकट भयो भन्ने विषयको कुराहरू, अन्धकार निसासियो भन्ने कुराहरू, अन्धकार वशमा पर्यो भन्ने कुराहरू, परमेश्वरको वचनको जरामा जरा गाडियो भनिकन हे परमप्रभु यो पुस्ता तपाईँ यीशु प्रभु त्यस रायोको दाना मरेर त्यो रुख झागिएको रुखको हाँगाको नेपाली जगत मण्डली हे प्रभु मौलाएका कुराहरू, सेवाको कामहरू, यी सबै कुरामा प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको दया होस्, तपाईँको कृपा होस् प्रभु। ओ लर्ड, तपाईँ प्रभुको अनुग्रह कृपा र भरपुरी बसालिएको होस्। प्रार्थना गर्दछु तपाईँको दयाले, तपाईँको कृपाले नेपाली जगत मण्डलीलाई हे परमप्रभु, हाबिलको दिन जस्तै परमप्रभु तपाईँ परमेश्वरको विषयको कुराहरू ती पुस्ताका अब्राहममा कुहिसकेका जीवनका बिउबाट निक्लिएका मानिसले प्रभु तपाईँ परमेश्वरबाट बसालिएका, अघिबाटै बसालिएका तपाईँको मन, विचार, थट्स, प्लान, पर्पोजमा मानिसको अथाह माइन्डभित्र तपाईँको सिद्धता, धार्मिकता, पवित्रता कन्सन्ट्रेट गर्ने, सक्रेट गर्ने, सेन्टिफाइड गर्ने परमेश्वर तपाईँ परमेश्वरलाई उनका छोराको पालामा प्रभु तपाईँ परमप्रभुलाई दाउदको पछिल्लो समयको सरहको अघिल्लो समयमा नै गरिएका मानिसको जीवनले ती समयका रहस्यको भण्डारलाई खोलिदिएका, रहस्यको भण्डार उघ्रिएका, उनको जीवनबाट आइरहेका बर्खा ल्याउने झरी क्रिएट गरिरहेका बादललाई परमप्रभु तपाईँ परमेश्वर मनोहर प्रसन्न हुनुभएका परमेश्वर तपाईँ हे परमप्रभु नेपाली जगत मण्डलीले तपाईँ परमेश्वरलाई यी दिनमा, यी समयमा तपाईँ परमप्रभु परमेश्वरप्रतिका कुरामा हे परमप्रभु बलियो हुन, सामर्थ्य हुन म प्रार्थना गर्दछु प्रभु। यी दिनका यी समयका नेपाली जगत मण्डलीले व्यर्थताका कुराहरूमा, टुनामुना तन्त्र मन्त्रका कुराहरूमा शत्रुलाई अदनको बगैँचामा आदम र हब्बाले शत्रुलाई मौका दिए जस्तै, छिर्न दिए जस्तै प्रभु नेपाली जगत मण्डलीले मौका नदिन तर ढोकेर पाले हुनको निम्ति ओठमा जिब्रोमा लगाम लाग्न अनि त्यसको साथसाथमा प्रभु तपाईँ परमेश्वरले असल भण्डारबाट, हृदयको असल भण्डारबाट पहिलो पुस्ताका मानिस हाबिलले निकालिदिए चाहिँ प्रभु यस पुस्ताका मण्डलीबाट तपाईँ परमप्रभु परमेश्वरमा रहस्यका भण्डारका भण्डारेहरू वर्तमान युगका मण्डलीबाट तपाईँ परमप्रभु परमेश्वरको वचनको सदुपयोगका कामहरूमा फैलिन, भूमिलाई खन्जोत गर्न, भूमिलाई भिजाउन, भूमिलाई सयौं गुणाका, 70 गुणाका, 60 गुणाका फसलका मालिकबाट खेतालाहरू पाएको कारण, आएको कारण खन्जोत हुन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले वर्तमान युग मण्डलीलाई प्रभु अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँ परमप्रभुतिर हारिनको खुट्टा भएको खुट्टा हुन, मिलापका खुट्टा भएका खुट्टा हुन, सुसमाचार योग्य खुट्टा भएको खुट्टा हुन, प्रभु यीशु ख्रीष्टलाई प्रकट गर्ने विषयका कुराबाट ती खुट्टा लगाएका पाउ बसालेका हुन म पुकारा गर्दछु प्रभु। हे परमप्रभु ती दिनमा तपाईँ परमेश्वरको हातमाले बालक प्रभु यीशु ख्रीष्टको बारेमा हुन आउने समयका मसीहाको सेवाको काममा सिमेओनले तपाईँ परमेश्वरको हातमाबाट अन्तर्नाद गरिदिए, हन्नाले तपाईँ परमेश्वरको हातमाबाट तपाईँको विषयको कुराहरूलाई अन्तर्नाद गरिदिए। यी दिनका यी समयका नेपाली जगत मण्डलीले ख्रीष्टको महान वचन मन र विचार बसालेको मण्डलीबाट हे परमप्रभु यी दिनका मण्डलीले, यी समयका मण्डलीले, यी पुस्ताका मण्डलीले अन्तर्नाद गर्न जसरी सारा पृथ्वीका सारा थोकले अन्तर्नाद गरिरहेछ, नेपाली जगत मण्डली त्यस अन्तर्नादभित्र प्रवेश गर्न म प्रार्थना गर्दछु प्रभु। सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस्। धन्य होस् प्रभु तपाईँको नाम।
येशू प्रभु, तपाईँको